पैसा आउँछ भनेको भन्नुको रिजन भनेको चाहिँ मान्छेहरूले सोध्छ नि, युट्युबबाट चाहिँ तैँले कसरी कमाउँछस् पैसा भन्दै। यो मेन भनेको यो हो क्या।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई एकदम स्वागत छ। जस्ट म चाहिँ बिहानै उठेदेखिको कलेज जानुपर्ने थियो, तर म आज कलेज नगइकन यत्तिकै सुतेँ। तपाईँहरूलाई सानो एउटा देखाइदिन्छु तपाईँहरूलाई। लाइक यो चाहिँ के छ भने यो त तलको दुईवटा बेड छ होइन, एउटा माथिको एउटा तलको, तर मान्छे माथि सुत्नुपर्ने नि, तर मलाई चाहिँ तलै सुत्नु मन लाग्छ अनि मजा आउँछ, मजै मजा। तल गर्मी चाहिँ साँच्चीकै ओभर बढिरहेछ। अनि मेरो चाहिँ के भइरहेछ भने यहाँको ट्रान्समिटर हुन्छ नि, ट्रान्समिटर चाहिँ लाइक एसी अन गर्दाखेरि चाहिँ जहिले पनि निप्छ क्या, 10-15 मिनट अन हुन्छ अनि निप्छ। अनि त्यो पनि बनाउनु जानुपर्ने छ। अनि मेरो बाइकमा चाहिँ नयाँ स्टिकर हाल्नुपर्ने छ, एउटा बाइक चाहिँ मेरो बनाएर लिएर आउनुपर्ने छ। सो मेरो समस्याहरू भनेको चाहिँ अरू केही समस्या होइन, बाइक बनाउने, बाइक ल्याउने र बाइकलाई स्टिकर हाल्ने। उठ, के गर्दैछस् त? ए हिँड्ने स्टिकर हाल्न जाऊँ ल भाइ, त्यही हो। अब के हिँड्दै जाने, त्यही डोरी आउँदै जाने बाइक। सो हाम्रो स्टिकर चाहिँ यो छ, जम्मा जम्मै हामीसँग दुईवटा स्टिकर छ, एउटा यो भयो अनि अर्को चाहिँ अर्कै छ। दुईवटा स्टिकर भयो भने चाहिँ हामीलाई चाहिँ इनफ पुग्छ होइन, किनकि दुईवटा बाइक छ नि त, हामी त्यहाँभन्दा धेरै बाइक भएको त तनाव हुन्थ्यो र, तर हिँड्न त बाइक डोर्याउँदै हिँड्न अब यसलाई। हामी चाहिँ घरबाट पनि निस्किसक्यौँ, हामी चाहिँ गाडी साडी लिएर। अब आज चाहिँ के छ भने यहीँ नजिकै छ कि यही घरपरतिर दुई चार घरपरतिर हो, त्यसैले चाहिँ हामीले चाहिँ के गरेको भने डोर्याउँदै हिँडेको। अब वाकिङ पनि धेरै भयो नगरेको होइन, अनि वाकिङ पनि हुन्छ। अनि यहाँदेखिको चाहिँ त्यहाँ बाइकलाई चाहिँ राखेर चाहिँ अनि त्यहाँबाट चाहिँ फेरि कहाँ जानुपर्ने हुन्छ भने बजार जानुपर्ने हुन्छ। बजार गएर अर्को बाइक पनि त्यो अस्ति इन्जिन चाहिँ गाँडगुलेती भएको थियो नि, त्यो चाहिँ बनाइदिन्छु म भनेर 4 दिन 5 दिन लाग्छ भनेर भन्नुभएको छ त्यहाँको दाइले। अनि जस्ट अब आज चाहिँ त्यो दिन चाहिँ पुरा हुन्छ, भएको छैन भने म गएर आफै बसेर चाहिँ गफसफ हानेर चाहिँ अनि बनाउनु चाहिँ लगाउनै पर्ने भएको छ मैले पनि। त्यो मजै मजा आयो। अनि अर्को एउटा भर्खरै मैले यहाँ भ्लगमा अहिले कटिङको आवाज आएको थियो नि, त्यो कटिङ आवाज आउँदाखेरि चाहिँ मेरो अर्को युट्युब च्यानल पनि छ क्या, यसको पनि छ नि त, यो गरिबको पनि छ नि त यो युट्युब च्यानल। म पनि अब दाजु, म पनि युट्युबबाट चाहिँ म भिडियो बनाउँछु। अहिले चाहिँ टोटली एडिटिङहरू चाहिँ यसले नै गरिरहेछ होइन, एडिटिङहरू सबै टोटल यसले गरिरहेछ, तर त्यो साला भाइरलै भएको छैन। किन भाइरल भएको छैन चाहिँ, किनकि यसको भाइरल हुने खालको, फेमस हुने टाइपको अनि पपुलर हुने टाइपको अनुहार पनि छैन नि त, अनुहार पनि लिएर चल्नुपर्छ नि त होइन। ए
म अँध्यारोमा हराइहाल्छु अनि के देख्छ त मलाई?
काले आइसक्यो। ए दोकानै बन्द रहेछ। तिनीहरूको दोकानमा चाहिँ म स्टिकर हाल्नको लागि र बाइक पनि लिएर गएको, तर तिनीहरूको दोकानै बन्द थियो। अनि म चाहिँ के गर्नु पऱ्यो भने अब त्यो बाइकलाई के छोडिदिनु, स्टिकरलाई के छोडिदिनु, फोन गरेर बोलाउँदा पनि तिनीहरूलाई उबि उबि गरेर के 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 तिनीहरूको अल्छी के, एउटै मात्र दोकान छ नि त, अनि एटिट्युड देखाइहाल्छ सालाले। अब मेरो साथी पनि हो खास भन्नुपर्दाखेरि चाहिँ त्यो, अनि त्यसकैमा चाहिँ म हाल्छु कि यहाँ गाडमा, अनि अरू चाहिँ खासै यिनीहरूको जस्तो हाल्ने चाहिँ छैन, अब यिनीहरूले नै हाल्छ होइन। मतलब ए आउँदिनँ यार, खाना खाइरहेको छु म, यहाँ गइरहेको छु भन्छ अनि ए त्यसले मलाई जितिहाल्छ होइन। त्यसैले चाहिँ म त्यसलाई चाहिँ अब फोनै नगर्ने, त्यो आउँछ अनि त्यसको दोकानमा चाहिँ गएर फटाक्स राखिदिने, अनि त्यसले लगाइदिइहाल्छ है। नयाँ अपडेट तपाईँहरूलाई देखाउँछु है त म। तपाईँहरूले अस्ति चाहिँ जुन चल्लाहरू देखिरहनु भएको छ नि तपाईँहरूले, म 4-5 दिन यसो हराएको होइन, यहाँ एउटा नयाँ नयाँ चल्लाहरू उत्पादन भइसक्यो। मैले यसलाई छोडिदिएँ भने यिनीहरू भाग्छ, एउटा भागिसक्यो, छोड्यो छोड्यो, केही हुँदैन यसलाई, तडपिन्छ फेरि यो भित्र जानको लागि, छोड्यो छोड्यो।
भाग्छ होइन, भागिसक्यो। यो छ नि त्यो 23वटा चल्ला जन्माएको थियो नि चिक चिक गरेर, त्यसले त्यही आमाले यही जन्माएको फेरि
के अँ ए हो र, आमामामा हुन्छ नि।
7वटा जात्रो।
तपाईँहरूलाई म देखाइदिएँ भने हँ यत्रो यिनीहरू त धनी भइसकेको छ तपाईँहरू त्यसो भन्नुहुन्छ, तर हामीले चाहिँ कुखुराहरू के, हामीले चाहिँ एउटा पोथीबाट हामीले सुरु गरेको, एउटा पोथीबाट सुरु गरेको हामीले अहिले चाहिँ हाम्रो 34-35वटा भन्दा बेसी कुखुरा भइसक्यो। हाम्रो 6 महिना पनि भएको छैन होला, 4 महिना होइन, 4-5 महिनामा अब कति हुन्छ होला, अब हाम्रो त्यसको 36को डबल, 36 इन्टु 36 त होला नि होइन, त्योभन्दा 36 इन्टु 10 हुन्छ होला, किनकि एउटा कुखुराले चाहिँ हाम्रो 23वटा 20वटा 10वटा भन्दा बेसी मात्र चल्लाहरू काटिरहेको छ क्या। छोड्दै यसलाई छोड्दै, यो बाहिर बसेर तडपिन्छ, अब म भित्र जानुपर्छ साथीहरूसँग भनेर चिल्ले उठाउँछ अनि त्यसलाई थाहा पाउँछ होइन।
हाम्रो के अरे यसको नाम, हाम्रो पोथी त लास्टै ज्याद्रो रहेछ।
के धेरै बच्चा जन्माउँछ होइन। जहाँ त्यही खुसीमा हामी अब हाम्रो आफ्नो बोटको फेरि हामी काँक्रा पनि खान जान्छौँ, हामी आफ्नो बोटको काँक्रा।
काँक्रा
तेरो पनि अनि मोनिटाइजेसनको पिन आउन आँट्यो त कान्छा, कस्तो लागिरहेको छ अब त्यो त्यही लिन जाने हामी?
जान्न त
तँलाई भन्दा ल त्यो पिन आउन आँटिरहेको छ त कस्तो फिल भइरहेको तँलाई, कस्तो फिल भइरहेको छ? ए
कस्तो सोध्छु
त्यो सोचेको छैन, किनकि त्यो त तैँले मेहनत नगरिकन आफै त्यत्तिकै हुन्छ नि, दाजुको अनुहार देखाएर यसो भ्लगमा अलिअलि आएको थिएँ, दुई चारजनाले यसो सब्सक्राइब गर्दै यसो हेर्दै अनि मैले पाइहालेँ, मलाई के मतलबै भएन नि त्यो त बाल होइन, त्यो त हराउँदा नआएको भए पनि के हुन्थ्यो र होइन, तर आइदियो उठाइदिउँ फाइदा भन्ने त्यही त हो नि होइन र।
पाएको
मलाई थाहा छ किनकि मेहनत नगरेकोसम्म चाहिँ आफूलाई चाहिँ त्यो फिल हुँदैन नि त, त्यो फिल चाहिँ यसले गरेछ नि, त्यसले त्यत्तिकै पायो। कसै कसैले हुन्छ क्या पुर्खौली सम्पत्ति त्यत्तिकै पाउँछ नि होइन, अनि त्यो पुर्खौली सम्पत्तिहरूको त्यो मजा आउँदैन भनेर भन्ने सुनेको थिएँ क्या मैले। अनि एक एक जोडेर आफूले बनाउनु र त्यत्तिकै पाउनुमा चाहिँ धेरै चाहिँ डिफ्रेन्ट छ भनेर चाहिँ यसको अनुहार हेरेर थाहा पाइन्छ। यसको अनुहार होइन है। तपाईँहरूलाई म के देखाइदिन्छु भने हाम्रो जस्ट काँक्राको बोटमा आएको अस्ति नैको यहाँबाट फलेर तिन चारवटा काँक्राहरू फलिसकेको छ। लाइक दुईवटा चाहिँ यहाँ रेडी नै भइसकेको छ। यसलाई अझै ठुलो हुनु दिउँ कि अझै यसलाई खाइहालौँ। अरू बोट हेर, अरू बोट पानीहरू हालिरहेको छ, डेली पानी हाल्ने। तर यो बोटहरू चाहिँ के भयो भने बामपुटकै बोट भयो क्या। यो चाहिँ यसलाई चाहिँ जति खुवाए पनि जति पानी हाले पनि यसलाई चाहिँ कामै लागेन, गोबर हाले पनि कामै लागेन। त्यहीसँगको रोपेको चाहिँ हुने बिरुवाको चिल्लो पात यी यो यसले चाहिँ दिन थालिसक्यो हामीलाई रिटर्न्स। हेरेर एउटा काँक्रा खाएर जाऊँ हामी। छ एउटा काँक्राहरू अरू मम्मीले लगेर दोकानमा बेची पनि सक्यो होला है। ए त्यो त बिग्रेको काँक्रा हो, त्यो सब बिग्रेको काँक्रा, त्यो बिग्रेको भयो भने खाइदिने हो।
त्यो त
टिप टिप त्यसलाई टिप, त्यो बढ्दैन त्यो। सो हामीले यस्तो राम्रो राम्रो काँक्राहरू चाहिँ यत्तिकै छोडिदिएको, तर हामीले चाहिँ के
यो उयो रहेछ, लुगा धुको पानी।
हो र
तर आयो कसरी?
ए मैले थाहा पाएँ, ल यहीँ छोडिदिएँ। यो चाहिँ यो काँक्राहरू चाहिँ हुन्छ नि त्यहाँको एउटा राम्रो राम्रो चिल्लो चिल्लो काँक्राहरू र ठुलो हुने काँक्रालाई चाहिँ हामीले त्यहीँ छोडिदियो, किनकि अलिक ठुलो भएपछि हामीले खानुहुन्छ। तर हामीले त्यो बिग्रेको बाम्बुडो काँक्रा होइन, यस्तो बाम्बुडो काँक्राहरूलाई चाहिँ अब हामीले के गर्नु, यो बढ्दैन, जति यसलाई घाँस हाले पनि, जति यसलाई खुवाए पनि, जति यसलाई पियाए पनि यसले चाहिँ रिटर्न्समा चाहिँ हामीलाई केही पनि दिँदैन। भनेपछि हामीलाई अहिले नै यसलाई खाइदिइहाल्छौँ हामी। अहिले गएको छ नि यो, त्यो गएको पानी चाहिँ यहाँको पानी रहेछ, तर यहाँको पानी कसरी मोटरै नहालिकन मुखले तानेर पठाएको होला।
मैले
ए कपडा धुएको, ए तर यो पानी त मुखमा हालिस् है,
झन्डैले
हो र? ए यहाँको पानी रहेछ नि त्यो, ठिक छ ठिक छ ठिक छ ठिक छ, यहाँको पानी रहेछ। ए यो त फेरि यो बारीको लागि त, यो त फेरि भाइ बारीको लागि त यो पानी भनेको त यस्तो दामी पानी हो।
गटार गटार गटारका पानी
ए यो पानी त यो हुन्छ नि, यो बोट बिरुवाले यस्तो पानी खानु भयो पायो भने तिनीहरू अमृत जस्तै हो क्या, हलहली बढ्ने छलछली हुने त्यस्तो खालको पानीहरू यिनीहरू भनेको।
त्यसले नै धुको त अहिले भर्खर हो।
ल त्यहाँ गएर धोएर साबुनले धोएर त्यसलाई मजाले आइज। आयो कुखुराहरू फेरि, आइज आइज, डराइहाल्छ म केही गर्ने यिनीहरूले पनि। आइज आइज आइज, यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई पकाएर खानु पऱ्यो भने नि यिनीहरूलाई पक्रेर समातेर पकाएर खानु सक्छु, तर म केही गर्न चाहदिनँ। माया गर्ने मान्छेहरूको सँग कोही पनि आउँदैन रहेछ अनि पर बस्दो रहेछन् होइन, होइन त पाउने माया गर्ने मान्छेहरूसँग सबै पर। उ त्यो चल्लाको छुन्छ, सानोदेखिको छुइराख्यो भने चाहिँ यिनीहरू आउने बानी हुन्छ क्या। आइज आइज, तिनीहरूले कुट्छ तँलाई, नाचा आइज, चु चु चु, आइज आइज नानी आइज। यसलाई
आइज भनेको सुन्न।
यसलाई नभए बिस्तारै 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 बिस्तारै, केही गर्दिनँ केही गर्दिनँ। यसलाई दाना हालिदिउँ दाना। ए यसलाई माथि उठाइदियो बिचरालाई, यतातिर हालिदिउँ। किन यो ओभर रियाक्ट गरिरहेको छ यो चल्लाले, खानु पाएर मात्तेको।
ओ औँला खान्छु।
बिचरा खानु पाएर मात्तिएको चल्लाहरू। सो फाइनली जस्ट अहिले चाहिँ म घरबाट पनि निस्किसकेँ। अब चाहिँ कहाँ जाने हो भने सिधा त्यसले दोकान खोलेको भए स्टिकर हाल्न जान्थेँ, तर अब चाहिँ म कहाँ जान्छु भने सिधा निस्केर जान्छु म। अब चाहिँ युट्युबको पिन लिनलाई, त्यो पिन लिने बित्तिकै यार मैले लिँदाखेरि त छुट्टै थियो यार, दिनहरू पनि छुट्टै थियो, अनि खुसी छुट्टै थियो। अब यो भाइहरूलाई त यिनीहरूलाई के खुसी नै लागेको छैन, अनुहारहरू चाहिँ खुसी लागेको छैन जस्तो देखिन्छ यसो हेर्दाखेरि। के ल्याइदिने यसलाई त, छोडिदिउँ ब्याग, यसलाई नलाइदिए पनि नलाइदिउँ जस्तो लाग्ने क्या। के मैले भनेको तेरो मनको कुरा भनिदिएको भाइ।
पछाडि केही त सुने आएन।
त्यहाँबाट सट्ट आउने बित्तिकै जस्ट के गर्यो भने ग्यारेजमा आइपुग्यो। ग्यास यही त होइन, यत्रो दुलो परेको है, सबै चकाचक हुन्छ यो।
मस्त हुन्छ ग्यास होल्डिङ गर्दाखेरि बन्छ।
ल यो आजै बन्छ यो। ल यसलाई चाहिँ चट्ट हालिहाल है त। ल ल पठाइसकेँ मैले केटाहरूलाई चाहिँ यहाँबाट चाहिँ यहाँ ग्यास वेल्डिङ गर्नलाई। जस्ट बाइक चाहिँ भित्र छ, तपाईँहरूलाई म देखाइदिन्छु त्यो बाइक कस्तो भएर बसिरहेको छ भनेर। यहाँ छ मेरो चाहिँ बाइक है। जस्ट अब के छ भने यसको चाहिँ अहिले सबै निकालिरहेको छ यहाँबाट, तर धन्न केही भएको रहेछ त्यति साह्रो चाहिँ, जति एक्सपोर्ट गराएको थियो त्यति चाहिँ भएको रहेनछ। अब हल्का यसलाई चाहिँ यसो मिलाएर फोडफाड गरेर चट्ट बनाएर भइहाल्छ होला भरे बेलुकासम्म या भोलिसम्म त भइहाल्छ। तर आजै हुन्छ किनकि यो ग्यास वेल्डिङ ल्याउने अनि ख्याप ख्याप गरेर दुईवटा नट कसिदिनु पर्ने त हो नि। त्यही नै यहाँ चिया सिया खान्छु बस्छु मजाले। यहाँ साइडमा ठ्याक्कै एउटा यो दोस्तकै छ, तिम्रो चिया पसल होइन। सो फाइनली हामी चाहिँ घर आएर पनि हाम्रो रुम आइसक्यौँ, किनकि चाहिँ यो जुन चाहिँ लिनु गएको हामी माथि थिएन, तर हाम्रै गाउँको एउटा एकजना आन्टी चाहिँ हुलाकमा चाहिँ त्यो बाँड्ने छ क्या, आजकल लाइक हुलाक चल्दैन भनेर सोचिरहेको थिएँ मैले पनि होइन। अब किन इमेल पठाउनु पऱ्यो, इमेल भनेको चाहिँ के हो, त्यही चिठी पत्रहरू पठाउनु पऱ्यो भने आफैले चिठी पत्र पठाइदिने, भिडियो कलमा बोलिदिने जमाना छ नि त अहिले। त्यही माथि हुलाकमा चाहिँ यो अहिले चल्दो पनि रहेछ, लाइक हुलाक पनि है। अनि यस्तो चिठीहरू आउने भनेको हुलाकमै। अनि यो चाहिँ युट्युबको चाहिँ चिठी हो, मेरो होइन, यसको युट्युबको चिठी हो। अनि यसको फाइनली युट्युबको चिठी पनि आइसक्यो। अनि यसलाई चाहिँ अब के गर्न आँटेको भने मोनिटाइजेसन जमानामा भइसक्यो, तर यो चिठीको वेटिङ थियो, लाइक 6 महिना जति भइरहेको थियो चाहिँ नआएको होइन। अनि 6 महिना पछाडि फाइनली हामीले खासै वास्ता पनि गरेको थिएन, न यसले वास्ता गरिरहेको थियो न मैले वास्ता गरिरहेको थिएँ। त्यत्तिकै त्यहाँ चाहिँ सडेगरले त्यहाँ चाहिँ यत्तिकै लडेर बसिरहेको थियो होइन। सो फाइनली आज चाहिँ आएर पनि कल आयो। कल आउने बित्तिकै यहाँभित्र चाहिँ के हुन्छ भने यो युट्युबको चाहिँ तपाईँको यहीँभित्र चाहिँ के हुन्छ भने तपाईँको सबै कुरा हुन्छ क्या। सबै कुरा त होइन, त्यही 6 अङ्क हुन्छ, 6 अङ्कमा चाहिँ सबै कुरा हुन्छ। लाइक मोनिटाइजेसन, ब्याङ्कमा चाहिँ पैसाहरू पठाउने। अब युट्युबबाट कसरी पैसा आउँछ भनेको भन्नुको रिजन भनेको चाहिँ मान्छेहरूले सोध्छ नि, युट्युबबाट चाहिँ तैँले कसरी कमाउँछस् पैसा भन्दै, यो मेन भनेको यो हो क्या, यसबाट। सो यो चाहिँ आइसक्यो। के तेरो त कमाएको छैनस् त साला, यो त खुसी भएको होला नि तँलाई।
फेरि हेरौँ न।
अब ल तँ भन्दा यो तेरो यो आइसक्यो, तेरो मोनिटाइजेसन भयो, अब तेरो त अर्निङ हुने भयो, अब के गर्ने भइस् तैँले? अब कस्तो लागिरहेछ तँलाई काजी?
खोइ कस्तो भन्नु, फिलिङलेस, फिलिङै छैन।
फिलिङलेस। मेहनत गरेर एक एक दिनहरू घोटेर मेरो भिडियोमा भ्युज गएर आयो भने यत्तिकै जान्छ नि त यिनीहरूकोमा त, अब यत्तिकै जान्छ नि त, आउँछ नि त यिनीहरूलाई काम गर्न। त्यो भए पछाडि चाहिँ जुन टाइम चाहिँ मेरो एउटा यो आएको थियो नि, एउटा यो आउँदाखेरि चाहिँ मैले योभन्दा 4 वर्ष अगाडि या 3 वर्ष अगाडि आउँदाखेरि चाहिँ एउटा रेकर्ड ब्रेक भइरहेको थियो होला क्या मेरो खुसीको, किनकि त्यहाँभन्दा अगाडि चाहिँ म खुसी भएको थिइनँ क्या त्यति साह्रो, यस्तो खुसी भइरहेको। तर यिनीहरूलाई त्यो सजिलै पुर्खौली सम्पत्ति हो नि त, पुर्खौली सम्पत्ति बाबु बाजेले सहयोग गरेर भएको। च्यातिदिउँ ल कि च्यात्छ आफै बाक, यसलाई म आफै च्यातिदिन्छु साला। सो फाइनली मोनिटाइजेसन पनि भइसक्यो, अब मजै मजा। यसलाई मलाई त केही मजा छ, तर यसले खासै त्यो भिडियोहरू त अपलोड गर्दैन। एक टाइम चाहिँ 5-6 महिना अगाडिसम्म चाहिँ गराएको थियो, तर अहिले चाहिँ खोइ अब म पनि के भन्छु भने गर्न त गरेछ, गर्नु मन लागेछ भनेर भन्यो नि त, ए म भ्लग गर्दिनँ, अल्छी लाग्छ, म तेरो भ्लगमा निस्किन्छु भनेर भन्छ होइन। मेरो भ्लगमा पनि मजा आउँछ नि त, यसको भ्लग आफ्नो क्रिएट गर्नुपर्छ। भ्लगिङहरूको लाइफहरू चाहिँ कस्तो हुन्छ भने मजा हुन्छ, जे होस् रमाइलो हुन्छ एउटा हिसाबले चाहिँ। अब अडियन्सहरू भ्युजहरूदेखिको लिएर आउँछ, रेस्पोन्सहरू पाइन्छ होइन। अनि अब हाम्रो सब्सक्राइबरहरूले हामीलाई बाटोमा भेट्दाखेरि बोलाइदिन्छ, अनि हाम्रो हेबिटको बारेमा मान्छेहरूलाई पनि थाहा हुन्छ, त्यो चाहिँ एकदम मजा चाहिँ आउँछ होइन। त्यो चाहिँ रात पनि परिसक्यो, तर स्टिकर दोकानेले चाहिँ स्टिकर दोकानै आज खोलेन, त्यसलाई चाहिँ अब गएर चाहिँ मैले धुलाई हानौँ कि भनेर सोचिरहेको थिएँ, तर त्यसलाई धुलाई हान्नु जाँदाखेरि फेरि त्यसले नै उल्टै धुलाई हानिदिन्छ। त्यसैले हामी चाहिँ भोलि चाहिँ बाइक लगेर चाहिँ त्यसकोमा जान्छौँ होइन। अनि तपाईँहरूलाई एउटा कुरा सिक्रेट थाहा छैन, मेरो चाहिँ के भयो भने 2-4 दिन अगाडिदेखिको मेरो चाहिँ छेत्री आन्टीकोमा पैसा तिर्नुपर्ने थियो। अब खुल्ला थिएन, भारु नोट थियो क्या मसँग, खास भन्दा त भारु नोट दिएको, भारु नोट चल्दैन भाइ, हामी चल्दैन भनेर भन्छ। अब मलाई सामान चाहिरहेको थियो, अब भोलि पैसा तिर्ने, अनि बाइकको चाबी लिने। त्यहाँ 20 रुपियाँको लागि त्यो आन्टीले मेरो बाइकको चाबी नै राखिदिरहेछ होइन। सो अनि मैले चाहिँ तपाईँहरूलाई स्टिकर देखाउन आँटेको छ, स्टिकर चाहिँ त्यहाँ छ है, जा स्टिकर खोल। तैँले मेरो चाहिँ अम्लाको इसाराले चाहिँ बुझ्नु पऱ्यो क्या कुराहरू। स्टिकर खोल भन्नै नपरोस् क्या तँलाई, ट्याक ट्याक यस्तो गर्ने बित्तिकै क्या, ट्याक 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 भन्ने बित्तिकै तैँले चाहिँ टक्क गर्नुपर्ने हो क्या, बुझिस् नि। ए कहाँ हिँडेको? ओए कहाँ हिँडेको त? यहाँ खोल।
यो भनेको त अनि त्यसो होइन र।
ए मैले त जिस्किएर यसो भनेको मात्र, तैँले फेरि ओभर एक्टिङ सुरु भइसक्यो यसको, ओभर एक्टिङ यसो गरेको अस्ति। तैँले यो के गरेको भन्दा तैँले कमेडी हानेको हो किन भन् त? ओए सो यो चाहिँ हाम्रो स्टिकर हो, यो चाहिँ यो तलको चाहिँ डट बाइकको स्टिकर हो होइन, अनि माथिको चाहिँ भी थ्रीको स्टिकर। तर खास भन्नुपर्दाखेरि मेरो चाहिँ त्यो भी थ्री चाहिँ ब्ल्याक एन्ड व्हाइट हो, अनि कालो र चाहिँ ब्ल्याक एन्ड ब्ल्याक अनि रेड एन्ड ब्ल्याक हो क्या खास भन्नुपर्दाखेरि एमाको होइन। जस्ट त्यो ठिकै छ, तर मेरो चाहिँ ब्ल्याक एन्ड व्हाइटको ठाउँमा यो छ व्हाइट, अनि यो चाहिँ डट बाइकको भयो। दुइटै एउटै ठाउँमा फ्लो हानेर आएको छ है, त्यो अलिकति सस्तो पर्दो रहेछ कि के हो थाहा छैन। जस्ट हाम्रो चाहिँ आइसक्यो। अब यसलाई चाहिँ भोलि लगेर चाहिँ सेम चाहिँ बाइक पनि त्यहाँ ग्यारेजबाट पनि निस्किन्छ, उधारोमा निस्कियोस् सुधारोमा निस्कियोस्, त्यो कसैको पनि सरकारको कुरा होइन। मान्छेहरूले के भन्थ्यो भने बाइक चाहिँ त्यहाँबाट निस्किन्छ, ए यसले त उधारै त निकाल्दो होला नि। त्यो उधारो भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने सम्बन्ध हुँदो रहेछ क्या। सम्बन्ध गाँच्नको लागि पनि हामीले उधारै लिनुपर्ने रहेछ। बुटोर बनाएर राख्नुपर्छ यसलाई, किनकि भोलि फेरि लिएर जानु पऱ्यो नि त। अहिले यस्तो पाऱ्यो भने भोलि काम गर्नुपर्छ, अहिलेको अहिले गरिहाल्ने हो। मजाले बटाएर, मजाले बटारेर त्यो तुनाले चाहिँ त्यसलाई बाँध्नुपर्ने हुन्छ है। बिहानदेखिको चाहिँ मेरो घरमा गाडी पनि छैन, किनकि छिमेकी अङ्कलले चाहिँ गाडी लिएर जानुभएको थियो क्या। हो गाडी पनि आइसकेछ, ऊ त्यहाँ घरैमा राखिराख्नु भएको रहेछ। तर केही छैन, त्यहाँ हुनु र यहाँ हुनु खासै डिफ्रेन्ट त छैन, त्यहाँ हुनु र यहाँ हुनु एउटै नै हो। त्यहाँ पनि सुरक्षित, यहाँ पनि सुरक्षित। ए आन्टी कता गएर आउनुभयो आन्टी? ओ आन्टी, इग्नोर। फाइनल्ली तपाईँलाई के कस्तो लाग्यो आजको भ्लग, आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला। अनि चाहिँ मेरो भ्लगमा तपाईँहरू के चाहनुहुन्छ त्यो पनि भन्नुहोला। सिजी लिङलाई डेटिङ लैजाऊँ कि क्या हो भन्ने पनि भइरहेछ मलाई त। अस्ति कुरा गरेको, राम्री राम्री रहेछ केटी होइन। सो यो चाहिँ मैले लास्टमा भनेको किनकि लास्टसँग मान्छेहरू आइपुग्दैन नि, जो जो आइपुग्छ कमेन्ट गर्नुहोला। अनि चाहिँ अरू अरू कुरा हुन्छ होइन। So thanks for watching, next भ्लगमा भेट्नुपर्छ। बाई।